आजको यो क्षति चाहिँ लगभग यो लाखौँको क्षति हो होइन, त्योभन्दा अझै उकालो जान्छ होला। किनभने यहाँ तपाईँको सुपारी हेर्नु न, यहाँ लगभग तपाईँको कतिवटा 35-40वटा भाँचेको छ। यसले भविष्यमा त सुपारीको अहिले उयो हेर्ने हो भने यसले एकदमै धेरै क्षति गरेको क्या हात्तीले चाहिँ। अनि हामीलाई लाग्थ्यो हामीले चाहिँ हाम्रै किसान दाजुभाइहरूलाई चाहिँ हामीले जिताएर पठाएको छौँ होइन, अनि हात्ती रोक्नुहुन्छ होला भन्ने हामीले फिल गरेको थियौँ, त्यो सोचेको थियौँ। त्यो 100% पनि हो, उहाँहरू किसानहरू नै हुनुहुन्छ जित्नेहरू। तर हात्तीप्रति जुन चाहिँ रोकाउटमा चाहिँ जुन चाहिँ गर्नुपर्ने कामहरू एकदमै भएको छैन है साथीभाइ, त्यो चाहिँ भएको छैन होइन। कतिवटा मैले भिडियोहरू पनि बनाएँ, हजुरहरूलाई नराम्रो लाग्ला, तर मलाई लाग्छ हात्ती रोक्नुमा खासै तपाईँहरूको चासो चाहिँ देखिएको छैन होइन। अब किसानले कहिलेसम्म यसरी पीडा भोग्नुपर्ने हो त अब होइन? हिजो हजुरहरूले भोट माग्दै गर्दा होइन, त्यहाँ जित्नको लागि भोट माग्दै गर्दा हजुरहरूको एजेन्डा चाहिँ प्रमुख भनेको चाहिँ हात्ती नै थियो होइन। तर आज त्यो चाहिँ एकदमै भएको छैन जुन चाहिँ हामीले तपाईँहरूबाट आश गरेको थियौँ होइन। हिजोको दिनमा तपाईँहरूले जित्दै गर्दाखेरि क्या जुन चाहिँ तपाईँहरूको खुसी, अनुहारमा चाहिँ एकदम मुस्कान थियो नि, जित्दै गर्दाखेरि एकदम अबिर सबिर खदा माला एकदम पटेका पड्काएर थियो नि, त्यो खुसी चाहिँ नि एकदम किसानको चाहिँ ठ्याक्कै उल्टो भएको छ क्या। अहिलेको त्यो किसानको चाहिँ क्या एकदम निराश भएको छ हामी सबैको। त्यही हो साथीभाइ होइन। अब हात्ती त रोक्न त सकिँदैन, तर पनि अलिकति रोक्ने प्रयास गरियोस्। अब के भन्नु है, धेरैचोटि भनिसक्यो।